मर्निङ,
गुड मर्निङ।
नमस्ते सबैजनामा। एन्ड फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल राईको छौरोमा। सबैजना सन्चै हुनुहुन्छ होला, सन्चै रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। पछाडि ब्याकग्राउन्डमा दामी म्युजिक आइरहेको छ, त्यो पनि हजुरहरूले सुन्नुहोला। यो म्युजिक चाहिँ हिजो भर्खरै लिएको हो घरमा, होइन? अनि मेरो आमा चाहिँ बिहान बिहानै
म चाहिँ बिहानै ब्रेकफास्ट सिङ्गडा खाँदैछु।
के अरे, के खाएको अरे?
ब्रेकफास्ट।
हँ?
ब्रेक
ब्रेकफास्ट भन्नु त ल।
ब्रेकफास्ट
ब्रेकफास्ट
खाँदैछु। तपाईँहरू त खाइसक्नुभयो होला, हुन्छ 8 बजी खाँदैछु भन्नु न।
7 बजी खाँदै हुनुहुन्थ्यो भने, ए 8 बजीतिर। छोरा कहिलेकाहीँ ढिलो उठ्छ, 3 स्टेप सुटेर उठ्दा घरमा बल्ल किचनमा आइपुग्छ, होइन?
बेलुका बेलुकै सुतिसकेको थियो, प्ल्याङ्ग परेर सुतिरहेको थियो। अनि उठेर कति बजी गएछ ऊ, म 12 बजी झरेको तल। अनि कतिखेर यो गयो?
12 बजी नै।
मैले बत्ती मारेर आएको थिएँ, अनि उठ्यो होला।
अनि ठिक्क माथि गएको चिरिरिरी पानी भयो। मेरो बेला परेको खालि लिएर सुतिदिएको परेन भरे त। हावा कस्तो चिसो आयो नि भरे त। अनि जाडो भयो, अति जाडो भयो, चिसो हावा आएर। अनि मेरो बालो फेरि यता 3 बजेतिर तल आएर सुतेँ। ए 3 बजे रे,
3 बजे त आएको थिएन है।
ए 5 बजे, 5 बजे, 5 बजे तल झरेर सुतेँ फेरि म। मस्त सुत्दै गयो नि त। कुनै दिन त डेन्जर निन्द्रा लाग्छ हौ। ल साथीहरू, तपाईँहरूको चाहिँ खाजा पानी भइसक्यो होला। हामी चाहिँ बिहानको 8 बज्यो अहिले। मैले भर्खर मेरो आमालाई खाजा पानी गराउँदैछु। मेरो आमालाई भर्खर खाजा पानी ल्याइदिएको छु खाजा। म चाहिँ अलि ढिलो उठेँ आज, धुपा दिउँसो गर्दा गर्दा यताउता गर्दाखेरि काम भयो। Okay, keep watching guys. ल साथीहरू, मेरो टिकटक, नयाँ टिकटक आइडी भटभटे लभरको चाहिँ फर्स्ट लाइभ जाँदाखेरि मलाई 200 कतिमै लाइभ अप्सन दियो होइन। यसो थिच्दै जाँदा लाइभ हुन्छ कि हुँदैन भनेर लाइभ अप्सन जाँदाखेरि लाइभ आयो। लाइभ बसेँ, बस्दाखेरि मसँग 10,000 लाइकको च्यालेन्ज यिनीहरूले खेलेको थियो। दुइटाले च्यालेन्ज एक्सेप्ट गरेर दुइटाले मेरो च्यालेन्ज जितेको छ। अनि त्यही भएर यिनीहरूलाई मैले त्यतिखेर के खुवाउनु भनेको थिएँ तिमीहरूले भाइ?
समोसा।
यिनीहरू दुइटाले समोसा खुवाउनु पर्छ है 10,000 लाइक पुग्यो भने अङ्कल भनेको थियो। दुइटालाई म समोसा खुवाउनु लाँदैछु साथी, किनभने मैले हारेको छु नि त। ल अनि उयो चाहिँ फोहोर चाहिँ कसले लाउँछ फेरि?
अब खै।
फुटेले लाउँछ। कति टाइम लाग्छ त्यहाँबाट आइपुग्नु? जा त हेरेर आइज त, फोहोर कहाँ आइपुग्यो?
तामाङहरूको अलिक।
अब हामी चोक जाँदैछौँ साथी, त्यहाँबाट दुइटा खिरखिरेहरूलाई लग्यो अरे।
तामाङहरूकोमा छ।
हो आइपुग्छ त्यसो भए। फेरि यहाँ हामीले फोहोर पनि फ्याल्नु पर्ने हुन्छ क्या। ए ऊ आमा रहेछ त नि। हो र? ओइ आउँछ होला भाउजू। हजुर त्यहाँ फोहोर आयो भने लाउनु ल। ए यो दुइटालाई हिजो अस्ति त्यो नयाँ मेरो आइडीमा लाइभ आएको थियो नि त, लाइभ अप्सन। अनि 10,000 च्यालेन्ज त केटाहरूले 10,000 पुऱ्याएछ भने के दिनु भने यिनीहरूलाई समोसा खुवाउनु भनेको थियो क्या, समोसा खुवाउनु आँटेको। दुइटाले जित्यो क्या। अनि त्यही भएर मैले हारेँ नि त, अनि त्यही भएर। ल हिँड हिँड केटा, भाउजू लाउँछ। ल कुदा ल एकजनाले।
ल दुईजना एकजना कुदा।
कहाँ सक्छु?
ए सक्दैनस्। मेरो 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 सैनिकहरूलाई लगेर अब चोक जाँदैछु है त साथीहरू म। तर केटाहरूले समोसा भेटाउँछ भेटाउँदैन हेरौँ है। ल किप वाचिङ गाइस। अनि आज चाहिँ फेरि हामीसँग यो यसको पनि हल्का तारिफ हानिदिइहालौँ न। हाम्रो घरमा चाहिँ नयाँ घोडा आएको छ है आज। यो नयाँ घोडा चाहिँ टक्क के भन्छ एकदम बवाल छ, MT-15। अनि यो MT-15 नयाँ घोडा भनेको चाहिँ फेरि एउटा कसो भने मामाको घोडामा भान्जाको हिँ भने जस्तै, यो चाहिँ मेरो मामाको है साथीहरू। अब यहाँ भान्जाले केही समय चाहिँ हिँ गर्छ, तर गाडी भनेको एकदम के भन्छ जतनले कुदाउनु पर्छ, एकदम दामी छ। ल जाने हो नि तिमीहरू? ल ल आमामा केटाहरू त लाइनमा गएर बसी पो हाल त हौ ड्याङडुङ। लु त
तिमीहरूलाई त भिडियो पो गरेको छ।
लु लु त बढी केटाहरूलाई दुई दुईवटा सिँगारा दिनु त छेर फुटुन्जेल। आउँछस् दुई दुईवटाले कि आउँदैनस्? ल ल ल
अगाडि त्यही बेला भनौँला भन न,
ल साथीहरू, मैले आज यहाँ केटाहरूलाई लिएर आएको छु।
खाने हो नि भन न।
मलाई च्यालेन्जमा मैले हारेको छु कि अनि त्यही भएर। अनि यो चाहिँ भनेको हाम्रो बडीहरूको पहिला पनि देखाएको हो मैले यहाँनिर, फेरि पनि तपाईँहरूलाई देखाउँदैछु। यहाँ यस्तो दामी छ होइन, यहाँनिर ढक्क राखिन्छ समोसा, ए यसलाई निम्की भनिन्छ। फेरि यहाँ चाहिँ कस्तो भने अर्ग्यानिक तरिकाले चुलामा दाउरामा पकाएको हुन्छ कि, त्यही भएर बब्बाल मिठो हुन्छ, सोचे भन्दा पनि धेरै मिठो। यहाँ अहिले खाइसकेपछि भन्ला तिमीहरूले कस्तो लाग्यो तिमीहरूलाई यहाँको समोसा, बुझिस्? तैँले त अस्ति पनि खाएको थिएछ होइन, भन् तँलाई कस्तो लाग्छ भन् त? आमामा तँलाई कस्तो लाग्यो भाइ?
मैले थाहा छैन, खाएको।
ए ल ल ल ल हेलो, खा खा खाउ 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 जाम के जाम सब्जी आउँछ ल। ल आयो केटाहरूको सब्जी।
सब्जी आयो। खुर्सानी त नखाने होला नि होइन? के काटेर लगाइदिनु?
खोर्सानी खाने अकबर लगाइदिनु पर्छ। केटाहरूले च्यालेन्जमा केटाहरूले यस्तरी जित्छ क्या मेरो भतिज केटाहरूले। अङ्कलले हार्छ के गर्नु अब होइन? तर यिनीहरूले चाहिँ अटो क्लिकर लाएर है यिनीहरूले जितेको। तैँले चाहिँ लगाएको पहिला, कसले चाहिँ लगायो अटो क्लिकर भन्?
मैले छके पुरा अनि अन्छे लगाएको।
तैँले लगाइ छके पुऱ्याएर 10K लाइभमा टिकटक लाइभमा 10K लाइक्सको च्यालेन्जमा चाहिँ केटाहरूले जितेर यसले चाहिँ अटो क्लिकर लगाएको हो, यसले चाहिँ लाएन होला। कि लाइस् तैँले पनि लाएनस्? समोसा कस्तो छ भन् भाइ, ठिक छ?
मिठो छ।
कति बजी तिमीहरूको स्कुल?
म त अब जान्छु।
ए यसको कपाल चाहिँ मैले काटिदिएको। यता हेर्दा भाइ, उता फर्के, ए अर्कोपट्टि। ए रुइनस् नि यसपालि त होइन? अस्तिको लड चाहिँ यसलाई कपाल काटिदिँदा भने जस्तो नभएर रुको थियो है, रुन्छ छ यो। टुका दिन जोत्छस् मलाई, जोत्छस् तेरो मामालाई जोत्छस्। ल अब बच्चाहरूसँग खेलेको च्यालेन्जमा पनि कहिलेकाहीँ हारिन्छ। जस केटाहरूले मेहनत चाहिँ दह्रो गरेको थियो। 6Kसम्म यिनीहरूले मेहनत 6Kसम्म यिनीहरूले मेहनत गरेको, त्यहाँदेखि यिनीहरूले अटो क्लिकर लगाएर ड्याङ्की ड्याङ दिएको। उयो
गेम खेल्दा खेल्दा हात दुखेछ, त्यही भएर यत्तिकै हेरेको।
सुत्ती सुत्ती रहेछ
अनि
के अरे?
गेम खेल्दै थिएँ अनि हात दुख्यो, यति टिकटक हेर्दै थिएँ, मिसोके अनि पठाएँ लाइभ अनि आएको।
अँ ए मिसेकले लाइभ सेयर गरेको तँलाई? ए हो,
ठुलो भुँडी बनाउनुपर्छ खाएर, खै भुँडी छैन।
तिमीहरूको भुँडी पछाडि छ अरे बडीले भन्नुभएको।
भुँडी त टाँसेको छ।
यहीँ त भाइ, यसले पनि दाँत बिगारेछ। तिमीहरूको त भुँडी त नि पछाडि छ अरे त, ढाँडमा छ भन्दै हुनुहुन्थ्यो त बडीले त।
भुँडी नै निस्केन अरे हो तिमीहरूको?
तिमीहरूको भुँडी नै छैन, करङमा टाँसी गएको छ।
करङमा टाँसिएको छ। ल अगाइस भाइहरू दुईजना अलि खान्छ?
कहाँको नयाँ डरायो।
संयम अलि खा भाइ, खान एउटा। ल ल चलो।
मकै खाने बाबा, मकै, यी मकै, यी
अँ लु मकै बढीले दिँदा हुन्छ, अलिअलि थाप्न त नि बढीले दिनुभएको।
मकै, यी थाहा त मकै।
ल हेर्दा त पनि थाप, यो अगायो बढी,
ओहो हो, कति मकै खाँदै जाने न, यी मकै खाँदै जाऊ न, यी
म नखाने,
यो
मकै हेर्न,
नखाने।
थाप थाप थोरै थाप्न त।
यी लो मकै यो तिमीहरूको त मकै अर्कै हुन्छ, यो अर्कै हुन्छ।
बढीले माया गरेर दिनुभएको। ल ल बढी बस्नु ल। ल तातो
बताएको रहेछ।
पकाउन।
तातो भएछ नि त यिनीहरूलाई। केमा लाउँछस्, केमा राख्छस् अन्त? तातो हातै रातो भइन्छ भएछ नि त। लु केमा राख्छस्? गोजीमा राख, गोजीमा। गोजी छ?
यहाँ टाउको बिर्सिँदैछ।
ऊ मेरो टाउको रहेछ त्यहाँ, टाउको बोक। लु गोजीमा राख्ला।
गोजीमा फेरि यो कुन चाहिँ इन्डियन छ
आमामामा गोजीमा त टन्न पैसा रहेछ त यसको त। ल लगा
होइन, अस्ति बुवाले उयो आउँदाखेरि दिनुभएको
ल ल अह नखाने, ल लगा लगा गोजीमा।
खानु नि त एउटा।
ल
गोजीमा त कहाँ मुन्नी पुग्छ।
तातो। ल साथीहरू, मैले च्यालेन्ज हारेको थिएँ, केटाहरूलाई लगेर पनि लिएर आइसकेँ।
ए तिनीहरूलाई लगेर ल्याएको
आमा नमस्ते पो दिइरहेको छ। ज्ञानी छ हाम्रो गाउँको बच्चाहरू। के साथीहरू, किप वाचिङ। हजुर
के भयो हौ?
म घाँस काटेर आउँछु ल।
ल
यसलाई भित्र ल्याउनु न, हुँदैन क्या यहाँ, हावाले हान्छ के।
सकिएपछि लान हुन्छ।
ल साथीहरू, ग्यास सर्टेज भयो सँगसँगै हामीले यहाँ कोइलाबाट भात पकाउनु लागेको छौँ। के गर्नु, गाह्रो छ नेपालमा, ग्यास सर्टेज छ पुरा। ग्यास नभएपछि यस्तै हो, ग्यास नपाएपछि कोइलाउटे चुल्हा जिन्दाबाद, कोइला जिन्दाबाद साथीहरू। तर यसले काम चाहिँ फेरि ग्यासकै जस्तो गर्छ है, ग्यासको भन्दा कडा काम गर्छ यसले फेरि।
म त भित्रभित्र गयो त।
के होला नि, दाउराबाट कोइला, कोइलालाई पनि खरानी बनाउनु पर्ने नि आमा। सुरुमा अलिक थोरै हाल्नुपर्छ क्या, अनि मुनिबाट बालिदिनुपर्छ, अनि माथिबाट कोइला हाल्नुपर्छ क्या, होइन?
हो हो
कति सिकाउनु आफ्नो खाएर?
हो। अरे मोरो
मोरो त नि सल्क्यो, त्यतिले त सल्किँदैन, मुनि चाहिँ पार्नुपर्ने हो नि खास। यहाँ ल्याउनु न, यता हुँदैन क्या, यता भित्र बाहिर हुँदैन क्या, बाहिर हुँदैन, ल्याउनु त भित्र।
जोडिएपछि चाहिँ लानु भनेर क्या त्यहाँ
जोड्यो एउटा कुरो एउटै हो त, यहाँ लिएर जोड्नु र त्यहाँ जोड्नु। ल्याउनु न। ल म हिँडेँ काटौँ। ल साथीहरू, म चाहिँ हँसिया बोकेर घाँस काट्नुतिर लागेँ।
पर कुद्नेरकोहरू ऊ त्यो छ नि, ऊ त्यो हल्लुडे तिनीहरू भाँचिदिरहन्छ मुनि मुनि नै।
हलुडे कुन चाहिँ हलुडे?
ऊ त्यो
ए हलुडे खान्छ
अनि त्यो उयो मैले कति कतिकोमा काटेको छु त्यति त्यतिमै काट्नु है घन्सी।
के? ए ल ल लाग्यो साथीहरू। हाम्रो फेरि हाम्रो घरको प्राइभेट जङ्गल चाहिँ यो है साथीहरू, फेरि प्राइभेट जङ्गल चाहिँ। किप वाचिङ गाइस। कस्तो बबाल हावा चलिरहेछ भने नि आज, हावाले चाहिँ ओभर डिस्टर्ब हान्छ जस्तो छ है साथीहरू। ल हाम्रो प्राइभेट जङ्गलमा आइपुगेको छौँ हामी। प्राइभेट जङ्गल यो चाहिँ होइन, कटहरको बोट, बकिनाको बोट, कोलाको बोट सबै थोक छ क्या हाम्रो प्राइभेट जङ्गलमा चाहिँ। हावा यस्तो मिठो चलिरहेछ। अन्त यहाँ पछाडि अगाडिको सिन हेर्नु हौ साथीहरू, यो सिन हेर्नु कति राम्रो। वाह वाह, अरे वाह, अरे वाह गाइस, अरे वाह।
म चाहिँ यो सन्ठीहरू काट्नुपर्ने हुन्छ। सन्ठी चाहिँ यहाँ पर छ, यो चाहिँ सन्ठी हो। यो सन्ठीहरू काट्नुपर्ने हुन्छ साथीहरू। झरो कोचीमा ल ल हामी पक्रिनु त क्यामेरा यसरी म टक्क म बाँधिदिन्छु क्या, कसरी बाँध्दो रहेछ क्या, म साथीहरूलाई सिकाउँछु क्या।
बाँधिस, त्यो कसैले नजानेको हो र।
म साथीहरूलाई
यता यता पनि फर्काइदेऊ न, दुवैपट्टि फर्काउ न।
होइन त्यता चाहिँ फर्काउनु, यसले त जसरी पनि पेलेर खान्छ कि, फुच्चीले खाँदैन, फुच्चीले त हेर्दैन नि त, यसले त पेलेर होइन खाइहाल्छ।
ए पेलेको बाख्राले पेलेरै खान्छ नि। साह्रो माथि नगर, अलिक तल तलै।
कस्नुपर्छ नि त, नकसी हुँदैन नि, कस्नु हुँदैन ल्याम्मै चोटिन्छ मक्केर। ल खाइदे, ल खाइदे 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 कान्छी खाइदे।
ल
ल साथीहरू यसरी हामीलाई टक्क हाम्रो यहाँ नयाँ हिरोनी आएको छ यहाँनिर, सानो मजाले हानिदिएछ। औ आउने त
यो खाएछ सापा, हेर यता निकाल
अँ खाएछ चापट छैन खाएको, धेरै गिल्लो बनाएर दिएछ नि, पानी नै बग्ने गरी दिएको रहेछ नि त, त्यसो त खाँदैन नि त।
नखाओस्।
बस त्यतिकै राखिरहेको। ल आमा जोड, आमा जोड, आमा जोड,
ए तेरिका यो के कति परेर छ हौ सब्जी?
आमा जोड, के को सब्जी आमा जोड?
तँ देखिनस्
खोइ दामी गनाएछ आमा जोड, दामी गनाएछ है अहिले चाहिँ।
घेउलाको गनाउँछ दामी।
आमा यसमा उयो है के पऱ्यो सुकुटी, खोइ हाम्रो चुल्हा।
के
ओ my goodness, oh my goodness, चुल्हा चुल्हा पाक्दैछ, सल्काएको ए सल्केछ, सल्किँदैछ। अब यो भनेको हाम्रो घरमा आएको छ केही समयको लागि साथीहरू। अब केही समयको लागि हाम्रो घरमा आइसकेपछि भनेको चाहे जस्तो सुकै होस् गाडी सक्क सफा गरेर कुदाउनु पर्छ। मलाई एक सर अझै सफा गर्नु गइरहेको छु, गर्ने बेलामा चाहिँ, किनभने यस्तै हिलै हिलोहरू छ होइन। एक सर मजाले सफा गरेर चेनमा तेल सेल लगाएर झ्याप्प राखिदिने हो। यो चाहिँ समटाइम मात्रै कुद्छ, कहिलेकाहीँ मात्रै कुद्छ यो गाडी चाहिँ। अनि तपाईँको केले यस्तो बनाएको यो रिङैले हो त। ल साथीहरू कलको मोटरको पानी चलाइसकेपछि चाहिँ अब जस्तै ऊ त्यस्तो अलिअलि सेतो भागमा चाहिँ हल्का खिया लाग्न सक्छ पछि पछि समयमा। तपाईँहरूले पनि यसरी बाइकहरू साधनहरू धुनुहुन्छ भने सेतो भाग छ भने चाहिँ कलको पानीले मोटरको पानीले धोए पनि लास्टमा धाराको पानी चाहिँ यदि छ भने धाराको पानी चाहिँ तपाईँहरूले लास्टमा फाइनल वास चाहिँ अब धाराको पानीले गर्नु सक्नुहुन्छ, क्लिन चाहिँ धाराको पानीले गर्नु सक्नुहुन्छ। ल साथीहरू गाडीको फाइनल लुक्स पनि उस्तै हो, अहिलेको लुक्स पनि उस्तै हो, तर अलिकति सफा गरी कुदाउ भन्ने मात्रै हो। अब यसको पार्ट्स हिजै मात्रै रिसिभ गरेको मैले यो गाडी। यसको के के गएको रहेछ त भनेपछि यो चाहिँ मक्केरै गएको हो यो। ए यसरी पिटिक पिटिक आउँछ, मक्केरै गएको रहेछ। अर्को यो गएको रहेछ, यो फुटेको रहेछ होइन। अनि हल्का स्क्र्याच यहाँ रहेछ, स्क्र्याच हानेको रहेछ। यस्तो धेरै त होइन, हल्का हल्का स्क्र्याच हानेको रहेछ। अरू के छ, अरू त सबै ठिकै छ, हल्का हल्का थोरै थोरै स्क्र्याच हानेको रहेछ त्यतातिर, बाँकी त सबै ठिकै छ। यो खिया आउन थालेछ, यसलाई हल्का स्प्रे हान्दा काम भइहाल्छ। ल अल ओभर बबाल छ। ल यो मामाको टाउको पनि हामीले धोएर सुकाइसकेको छौँ हिजो बेलुकै। यो हल्का गनाएको थियो, फेरि मलाई गनाएको हेलमेट चाहिँ लाउनु अलिकति ह्याङ लाग्छ कि, त्यही भएर यसलाई हामीले धोएर चटक्क बनाएर हामीले सुकाइसकेको छौँ। अब सुक्नु मात्रै बाँकी छ। ल मेरो आमाको भाइको भटभटे यहाँमा, हँ? अनि मेरो चाहिँ मामाको भटभटे। के पाकी आमा, के पकाकी? दही राखेको होला। ल खाना सब्जी हुँदैछ। इस तपाईँहरूलाई अघि देखाएको कोइलापट्टि चुल्हा बबाल छ है। यो चुल्हा चाहिँ
एक पख लगायो भने भात सब्जी सबै पाक्दो रहेछ।
भात सब्जी पाकेर नै उब्रिन्छ यो, भरे हेर्नु ल उब्रिन्छ यो कोइला।
अझै त।
त्यही भएर थोरै लाउनुपर्छ क्या, कत्रो ए धेरै लगाएको रहेछ नि त नि। ए बोरी लाउनु भएको थियो, ए बोरी लगायो भने त नि सेन्ट सुन्ट पाकिवरी पनि उब्रिन्छ पो त। भरे हेर्नु अलि अलिअलि तल तल लाउँदा हुन्छ। यो चाहिँ हाम्रो बिनु छ्यामाकोबाट लिएको हाम्रो ग्यास हो यो चाहिँ। बिनु छुनाकोबाट लिएको ग्यास है, बिनु छ्यामाकोबाट नि हो। रिता छुनाकोमा ग्यास छ कि छैन? हँ सोध्नु त रिता छुनाको छ कि छैन ग्यास? यस्तो ग्यासहरू त लिएर राखिराख्नुपर्छ। मैले अर्को फेरि यहाँ उपलब्धि चाहिँ अर्को राखिदिएको छु क्या छोरी साथीहरू। ट्याक्क होइन थोपडा सोपडा हेर्ने, ऐना छैन यसो ज्यान छान हेर्ने, यसो तलमाथि होइन, यसो दायाँ फायाँ यस्तरी हेर्छ नि त छोरी मान्छे कसरी यस्तरी हेर्छ होइन, यस्तरी हेरे हो त्यसरी हेर्छ नि त छोरी मान्छेले होइन आमा?
ए
छोरी मान्छेले ऐना कसरी हेर्छ अरे?
कसरी हेर्छ
यस्तरी हेर्छ क्या, हेर्नु ल यस्तो गर्छ अरे।
छोरा मान्छेले चाहिँ?
छोरा मान्छेले चाहिँ यत्तिकै पाङपुङ ल्याङथ्याङ
ए झन् छोरा मान्छे चाहिँ ए कन्डो हल्लाउँदै हेर्छ।
हेर्छ तपाईँलाई खुबै। ऊ अब मेरो आमाले फेरि यहाँ दही ए के भन्छ घिउ पार्न आँटिसक्नुभयो होइन।
मै दही राखेको अनि मै बनाएको।
ए कला छ मेरो आमासँग साथीहरू। के भरे आमा?
ऊ त्यो भित्र चाहिँ मैलै छ त।
आमामा हेर न भाइको भटभटेलाई यति धेरै माया। मैले अनि सबै धोइदिइसकेको छु त नि,
त धुने मान्छेले नि राम्रो धुनु पर्दैन।
सबै धोएको छ त।
के हुँदैछ यो
कता कता मुनि चेपचेप पनि सबै लगाएको त साबुन त।
कान्छी माया?
Oh my goodness. Yeah, yeah, who, who, who. Oh my goodness, yeah, yeah, who, who, who. धोएको त हो सबै होइन, ठिकै छ त। मेरो आमालाई चित्त नबुझेको अरे, भाइको घरबाट राम्रो धोएन भनेर मेरो आमालाई चित्त नबुझेको अरे। यहाँ एउटा नोट यो हल्लिँदो रहेछ हौ साथीहरू, यसलाई पनि कसकस गरिहालौँ है त। कसिन्छ कि कसिँदैन? कसिनु त कसिन्छ होला। यो चाहिँ अझ गुट्टीले कस्दा राम्रो होला हौ। यो आमा हजुर, आमा हजुर, के हो यो?
स्याउ।
के हो यो?
ओइ नास्पति स्याउ खाने?
बाउलाई दिएको? बाउलाई किन नदिएको?
दिएको हौ।
हँ? ए
पारामा खाने।
अहिले नै यस्तो छ बुढी।
त्यो चाबी कुन बाइकको हो पत्ता लगाऊ।
एकछिन।
सर्च गरी गरी पऱ्यो त फेरि। यो चाबी कुनको होला भनेर, कुन बाइकको होला भनेर।
यामाहा मोटरसाइकल के हो त मलाई पनि थाहा छ नि।
सर्च गर्नेले पनि यहाँ मात्रै हानिदिइरहेछ त।
ए MD-15। ए कस्तो लाग्यो, कस्तो लाग्यो?
बल्ल बल्ल लाएर त हेरी हेरी हेर्दै भने झुक्किएर
टेक्नोलोजिया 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 टेक्नोलोजिया
त्यहाँ देखिरहेको थियो होला नि
कहाँ?
आँगनमा।
MD-15 MD छ बाहिर कसको?
मामाको।
को मामा?
ओ रानु मण्डल तेरी मेरी गाइदिन्थ्यो एउटा।
हो ठ्याक्कै यार।
तेडी मेडी टेडी मेडी।
काम गर्नु नि हौ,
Oh my god, I forgot it भन्छ नि।
ल साथीहरू, हाम्रो गाउँमा पनि रानु मण्डल आएको छ है, गाइदिनु न एउटा गीत छिटो। टेडी मेडी।
काम छैन, काम गर्नु नि हौ। यस्तो मेरो दुईटा तल सुत्ता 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 गरेर आएको।
यहाँ यता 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 चाहिँ हेर्नु, यता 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 आँखा रातो भइरहेछ।
यस्तो छ मेरो पारा।
अब मागेको मागेको छ छोरीले चाहिँ, आमा चाहिँ के कम्ती रहेछ।
थाहा छैन क्या झिल्को गन्धले कतिको दुख्छ।
के र उयो
के
त्यो आगो नबलेको बेला त लाइटर पनि बिग्री गयो।
आमा हुजुल के गर्नु?
खोइ के गरेर आँठो लाइटर पनि।
ल साथीहरू, फेरि हाम्रो आमा चाहिँ अब ग्यास चुल्हामा भात पकाउनु आँट्नु भएको छ, तर यो त अर्ग्यानिक ग्यास चुल्हा साथीहरू, बिहान पनि मैले देखाएको थिएँ।
एउटा लाइटर लिएर आएको
ल साथीहरू, फाइनली रात पनि पर्यो, अब हामी भिडियो पनि एडिट गर्नुपर्ने हुन्छ।
त्यहाँ हो, त्यो चलाउँदा चलाउँदै बिग्रिगयो।
Thank you so much सबैजनालाई साथ सपोर्ट मायाको लागि। र अब मेरो आमालाई चाहिँ म लाइटर बनाइदिनु जाँदैछु। यसको चक्का खोइ,
कहाँ चक्का थियो
अनि चक्का बिना चाहिँ कसरी हुन्छ? ए ठ्याक्कै पो।
त्यहीँ पसी गयो।
ओके साथीहरू, thanks for watching, see you next vlog, bye bye, Jay Nepal.
मर्दै लाग्यो पनि टिप्दैन त यो।